Hello everyone, welcome back my another video. अनि आज विश्व मूर्ख दिवस, अनि मसँग हुनुहुन्छ आज
हाई नमस्ते सबैलाई, आरआर भ्लग 7 मा स्वागत छ। अनि म पनि आएको छु आज चाहिँ।
गाइस, उहाँ मेरो भिनाजु हुनुहुन्छ हैन। अनि भिनाजुले मलाई आज ओछ्यानमै मूर्ख बनाउनु भयो, तर म मूर्ख भएँ त।
एकछिन 5 मिनट भएको, त्यस पछाडि चेन्ज भएको। 5 मिनट भएको, त्यस पछाडि चेन्ज भएको।
मैले खासमा चाहिँ त्यति बेला कति बजेछ, ढिलो भएर पो जिस्काउनु भयो कि अफिस जानलाई भनेर हतार मोबाइल हेरेँ कि अलार्म पनि बज्यो सुनिनँ। भरे अलार्म बज्नुभन्दा अगाडि नै भन्नुभएको रहेछ, त्यो बाइक त रोडतिर कुदाउने अरे, कसरी पत्याउनु मैले, कसले लगेर कुदाउँछ यहाँ, कसको आँट त्यत्रो भनेर। अनि अहिले चाहिँ नुहाइ धुवाइ गरेर जस्ट म रेडी मात्रै भइरहेको छु किनकि अफिस जानको लागि। अनि यहाँ रुममा हाम्रो आज के के पाएको त भन्दाखेरि यहाँ रहेछ च्याउ, त्यस पछाडि यहाँ रहेछ यो त खै के हो, केही पत्तो लागेन, के पाएको यो, यहाँ खाना छ, यहाँ दाल छ, के पाएको भनेको
तिते करेला, तिते करेला।
यो चिनाउ चिनाउ मान्छेलाई त्यति करेला कस्तो हुन्छ।
मिठो हुन्छ।
गाइस मम्मीलाई चाहिँ सन्चो छैन, अनि त्यही भएको कारणले गर्दा पनि अलिकति खाना बनाउन गाह्रो भइरहेको। के भयो अरे तिमीलाई मम्मी, के भयो अरे तिमीलाई?
के भयो सुनाउनु ल, दाँत दुखेकोले सुन्निएर हेर्नै नहुने।
हेर्नै नहुने त के हुन्छ। मम्मीको चाहिँ मतलब दाँत दुखेर अनि यो भाग चाहिँ अलिक सुन्निरह होइन, यस्तो यो जुनपट्टि दुखेको। हिजो डक्टर कहाँ गयो झन् सुन्निएर, हिजो डक्टरकोमा गएको औषधि लिएर आएको है जचारो, अनि दाँत निकाल्नु पर्छ कि पर्दैन भन्यो भने अलिक पछि निकाल्नु भन्यो अरे। अहिले औषधि खाएको झन् गाह्रो बनाइरहेको छ। अनि फेरि मम्मी अहिले हस्पिटल जानु लाग्नु भएको, म चाहिँ अफिस जानु लाग्छु। फेरि जान्छु होइन हस्पिटल आज फेरि?
जाने।
ल जाऊ, अनि राम्रोसँग त्यहाँ भन झन् यस्तो भयो भनेर थर्काउ, त्यो मानेन भने म कसको मान्छे भन्ने अरे तिमीले मेरो फोटो देखाउनु त्यहाँ मोबाइलमा, म यसको मान्छे हो भनेर। मलाई चिन्छ कि मैले धेरै पैसा त्यहाँ सकेको छु हस्पिटलमा, अनि पैसा लिएर आउनेहरू गर्न याद गर्छ नि। लु खाना पस्किदेऊ नि त, म हेर्छु। गाइस दारीले चिलाएर मर्ने बेला भइसक्यो। यो दारी पनि पाल्नुको कारण चाहिँ के छ भन्दाखेरि एउटा सानो सानो रोल दिने भन्ने कुरो थियो र पालेको कहिले पालो आएन। दारीले चिलाएर गाला सबै कनाको कनाइ गर्नुपर्छ। Let's go, अहिले अफिस जाउँ गाइस, म गाडीमा आइसकेको छु फाइनली होइन। सेतो कुर्तामा तिमीलाई देखे, डोरी फुर्कामा तिमीलाई देखे। सेतो कुर्तामा तिमीलाई देखे, डोरी फुर्कामा तिमीलाई देखे, मेरो सम्झना आयो कि कसो, निकै सुर्तामा तिमीलाई देखे। भ्लग त मैले हिजो अस्तितिर पनि बनाइ नै राखेको थिएँ होइन, तर हाम्रो टावर कब्जा पार्ट 2 को सुटिङ सके लगत्तै म एडिटिङमा बसेँ होइन। अब लगभग 1.5 घन्टा जतिको फुटेज खिचेको, मलाई कटिङ गर्नकै लागि आज 4 दिन लागिसक्यो होइन, 3 दिन लागिसक्यो, 3 दिन लागिसक्यो होइन। कटिङ नै सक्नु सकेको छैन मैले। अब कलर ग्रेडिङ कहिले, अनि त्यहाँबाट ब्याकग्राउन्ड साउन्ड कहिले, डबिङ कहिले होइन हुँदैछ होइन। तर लगभग हालचालै हामी आज या भोलितिर पोस्टर रिलिज गर्छौँ होइन। तपाईँहरूलाई जहाँसम्म लाग्छ हामी यो भिडियो मैले आजै अपलोड गरेँ भनेदेखि भोलि आउँछ भनौँ न। पोस्टर चाहिँ हामी भोलि रिलिज गर्छौँ। पोस्टर भोलि रिलिज गरे लगत्तै थाहा हुन्छ कि हामी भिडियो कहिले रिलिज गर्दैछौँ भनेर। यसकै विषयमा डाइरेक्टर साहबले पनि भन्नुहुन्छ होला तपाईँहरूलाई, त उतातिरको पनि तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने, नत्र भने हामी सल्लाह गरेर सकेसम्म भोलितिर हाल्ने कुरो छ। अर्को कुरा भ्लग बनाएर लगेर हालेको छ, ल्यापटपमा लगेर फुटेज राखेको छ, एडिट गर्न भ्याएन। अब मलाई त्यही मेन उता एडिट गर्दा व्यस्त, यता भ्लग कति बेला एडिट गर्ने होइन। तर एउटा मायाले पठाएको चिनोलाई मैले ससम्मानका साथ वाचन गर्दै आजको भ्लग यो बनाउन पनि चाहेँ। मैले बिहान रुमदेखि स्टार्ट गरेको भ्लग अहिले आएर यति बेला फेरि म कन्टिन्यू गर्दैछु फुटेजहरूलाई होइन। म यादहरूको खानी भइदिए, तिमी मेरो दिलको रानी भइदिए। म यादहरूको रानी भइदिए, तिमी मेरो दिलको रानी भइदिए, दुनियाँलाई चकित बनाउने थिएँ म, तिम्रै काख मेरो सिरानी भइदिए। Specially thank you so much भन्न चाहन्छु किसन भाइलाई है। यति धेरै मिठो शब्दहरू मिसाएर लेखेको मुक्तकहरू तपाईँहरूमाझ वाचन गर्न पाएँ। Specially thank you so much Kishan भाइ है। भाइले अस्ति पनि एउटा राम्रो कविता एउटा पठाएको थियो, मैले जस्ट वाचन गरेर तपाईँहरूमाझ सुनाउने कोसिस गरेको थिएँ। फुल बनी हेर तिमी म काँडा बनाउला, फुल बनी हेर तिमी म काँडा बनाउला, झर्ना बनी झर्नु तिमी म डाँडा बनाउला। नबन्नु भन्दा त केही बन्नु जाति है सानो, नबन्नु भन्दा त केही बन्नु जाति है सानो, तिमी अमृत बने भने म भाँडा बन्। यो भाइले लेखेको यो शब्दहरू यस्तो हुन्थ्यो भन्ने कुरा मैले पहिले थाहा पाएको थिएँ भनेदेखि म पहिला एक किसिम भाइ पठाइराख नि यस्तो भन्थेँ होला होइन। तर आज एउटा अलिकति छुट्टै खालको इन्टरटेनमेन्टको हिसाबमा यो वाचन गरेर तपाईँहरूलाई सुनाउँ भनेर मात्रै हो, नत्र भनेदेखि मैले त मुक्तकहरू लेखेको कुराहरू अथवा मलाई दिमागमा आएको कुराहरू पनि तपाईँहरूलाई सुनाउन पाइरहेको थिइनँ। यो चाहिँ भाइले स्पेसली पठाएको हुनाले तपाईँहरूलाई मैले वाचन गरेर सुनाएको। मैले लेखेका कुराहरू त तपाईँहरूलाई सुनाउनै पाएको छैन। एक त मैले धेरै ग्याप गरिसकेँ लेख्नलाई पनि। एकचोटि रिपिट गरौँ। फुल बनी हेर तिमी म काँडा बनाउला, झर्ना बनी झर्नु तिमी म डाँडा बनाउला। फुल बनी हेर तिमी म काँडा बनाउला, झर्ना बनी झर्नु तिमी म डाँडा बनाउला। नबन्नु भन्दा त केही बन्नु जाति है सानो, तिमी अमृत बन्यौ भने म भाँडा बनाउला। ल thank you so much यति मिठो मुक्तक लेखेर पठाएकोमा किसन भाइलाई। यस्तै पठाउनु होला अझै भोलिका दिनहरूमा पनि, र अरू कसैलाई यस्तै विषयमा इच्छुक छ भने पठाउनु होला। रिजन रम्देल अथवा RR vlog 7 जुन पेज जुन प्लेटफर्मबाट पठाए पनि एक्सेप्ट गर्ने जिम्मा मेरो। एउटै फुटेज यति लामो खिच्छु कि म आफैलाई एडिट गर्ने गाह्रो हुन्छ। हाय हाय, म चाहिँ गाइज अहिले आरएनजिसीमा, बाहिर मिठो हावा लागिरहेछ, गाडीभित्र पसेर म गर्मी। आज त प्लेन उडेको पनि सुन्दिनँ त हौ, के छ यस्तो? पोल्न थाल्यो घामले।